हो, कुनै सङ्ग्रहालयमा अथवा कुनै ठाउँमा सबैको फोटो राखिन्थ्यो पूर्व राजाहरूको, त्यो हाम्रो एउटा परम्परा थियो। र अब यी प्रक्रिया चलाउने व्यक्तिहरूलाई हामीले सम्झनै पर्छ। र अब मैले ठाडै म के भन्छु भने, म एकजना यहाँ एकजना व्यक्तित्व खजे दुराका सन्तान एकजना कर्णेल साहब हुनुहुन्छ, सर प्लिज कम इन सर, यहाँ आइदिनु पर्यो अगाडि। गोकुल दुरा सर प्लिज यहाँ आइदिनु पर्यो अगाडि। यो सन्तान सन्तानका कुरा गर्दाखेरि मैले लमजुङको दुरा गाउँमा पुगेँ, उता फर्किदिनु होला। जो खजे दुराले गएर लगायतले गएर उता फर्किदिनु होला। उहाँको खजे दुरा लगायतले गएर कास्कीमा गएर राजकुमार मागेर लिएर आएर लमजुङको राजा बनाएका रहेछन्। तिनै लमजुङका राजकुमार द्रव्य शाह गोर्खाले गोर्खा बनाउने राजा थिए, त्यो ल्याउने सन्तान हुनुहुन्छ कर्णेल गोकुल दुरा। तपाईँका पुर्खा खजे दुरा लगायत हजुरलाई सम्मान छ, एकचोटि ताली ठोकिदिनुहोस्। यो दुराहरूले नेपालबाट सम्मान पाउनु पर्दछ। मैले त्यो ठाउँमा पुगेँ, भिडियो बनाएँ, दुराहरूलाई भेटेँ, सिन्दुरे ढुङ्गा पुगेँ, इतिहास सङ्कलन गरेँ, गाउँ गाउँ गइरहेको छु। सम्मानित गर्नुपर्ने यो भुइँपात्रहरू धेरै छन्। र पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दा अब धेरै कुराहरू भए। सबैभन्दा पहिला उहाँलाई हामीले सम्झनु पर्ने कुरा, उहाँले यो नेपाललाई एकीकरण गराउनको लागि पहल गरेकै हो। आम सम्मानित लेडिज एन्ड जेन्टलम्यान, परम्परा हाम्रो इतिहासले 3500 3700 वर्षदेखिको प्रमाणले पूर्वमा कामाक्षी कामरुद्र आसामदेखि लिएर हरिद्वार गढवालसम्म नेपाल रहेका प्रमाण छन्। र दक्षिणमा अहिलेका गया बोधगयामा हाम्रा शिलालेख छन्, सिजाका मल्ल राजाहरूको शिलालेख छन्। मानसरोवर क्षेत्र हाम्रो थियो, यो यहाँहरूले बुझ्नु भएको छ भन्दा हो। पछि गएर राजनीतिक शक्ति टुक्रिँदाखेरि देश टुक्रियो। त्यो देश टुक्रिँदा, बृहत नेपाल टुक्रिँदा तिनटा शक्ति राज्यहरू जन्म भयो। पूर्वमा तपाईँको सिमरौनगढ राजधानी रहेर एउटा शक्ति त्यहाँ जन्मन्छ। अर्को शक्ति यो नेपाल मण्डल नाम दिएको छ, यो मल्ल राजाहरू, यिनीहरू पनि क्षेत्रीय मल्लहरू थिए, राजाहरू यहाँ जन्मियो। र अर्को राज्य जन्मियो तपाईँको सिजामा, त्यो पनि खस मल्ल राज्य जन्मियो। यो तिनटा तपाईँको सुरुमा जन्मेका तिनटा राज्यहरू पछि यी पनि कमजोर भएर टुक्रिन्छन्। 2200 2400 सेन राज्य काठमाडौँ उपत्यकाका राज्यहरू लगायत गर्दाखेरि मेची महाकाली र तपाईँको कुमाउँभित्र गर्दा करिब 52 54 60सम्मको राज्यहरू भए। त्यो जुम्ला नेपाल थियो, कुमाउँ नेपाल थियो, आसाम नेपाल थियो, भोजपुर नेपाल थियो, जुम्ला तपाईँको सबै नेपाल थियो, कान्तिपुर नेपाल थियो, टुक्रेका नेपाल थिए। आम विद्वानहरू इतिहास मिचेर लेखे तापनि गोर्खालीले कान्तिपुर जितेपछि नेपाल भनिएको, नेपाली सेना भनिएको भन्ने अहिले लाज नमानी लेख्ने हाम्रो केही मथाडिस पिताडिस छन् यहाँ, कदापि होइन। सम्पूर्ण टुक्रा देश नेपाल थियो यहाँ। कान्तिपुर तपाईँको काठमाडौँ भ्यालीभित्र भक्तपुर पाटन र ललित के अरे कान्तिपुर पाटन र भक्तपुर भन्ने देशहरू थिए। ल कुनको तपाईँको तागत छ? पृथ्वीनारायण शाहभन्दा अगाडि एक टुक्रो नेपाल भन्ने भूमि यहाँ थियो भने कसले देखाउन सक्छ भने म एउटा कान काट्दै दिन्छु। म किन यहाँ तपाईँको आक्रोश पुग्दैछु भने नेपाली सेनाको इतिहास बिगारेर कान्तिपुर जितेपछि नेपाली सेना भयो रे, कान्तिपुर नेपाल नो, इतिहास खेलाउनु होला। यो आक्रोश र विक्रोशको कुरा होइन यो। यस कारणले 2400 प्लस राज्य थियो गोर्खा, त्रिशुलीसम्म तपाईँको 2400 राज्य पर्थ्यो, पछि जन्मियो गोर्खा, यसलाई मैले 2400 प्लस भनेर नाम दिएको छु। त्यो राज्य जन्मिसकेपछि फेरि टुक्रेका नेपाललाई जोड्ने प्रयास गरेको हुनाले it named as unification of Nepal, त्यो भएको हुनाले नेपाल एकीकरण नाम दियो। कसैले तपाईँको यहाँ विरोध गर्ने तपाईँको ठाउँ छ भन्दा हो।
1801 को असोज 15 गते त्यो तपाईँको त्रिशुली नै पहिलो तपाईँको पृथ्वीनारायण शाहको लागि नेपाल एकीकरणको एउटा शिलान्यास थियो। त्यहाँ मनाउनु पर्छ नेपाल एकीकरणको दिवस। अब त्यति महत्त्वपूर्ण ठाउँ हो भन्दा यो कसरी सम्भव हो? सम्मानित महिला तथा सज्जनवृन्द, पृथ्वीनारायण शाह एउटा युवा थिए, एउटा सच्चा आमाले तलाएको युवा थिए। अहिले भर्खरै मलाई एकजना मित्र हुनुहुँदो रहेछ, भीमनाथ पाण्डेजी, उठिदिनुहोस्, कता हो भीमनाथ पाण्डेजी? उहाँले मलाई के भन्नुभयो भने धन्यवाद तपाईँलाई, हाम्रो नेपालमा तपाईँका पुरुषहरूलाई ठिक ठाउँमा, तपाईँका सन्तानलाई ठिक ठाउँमा लाउने नेता नेत्री भनेको आमा थिइन्, माता थिइन्। यिनले जन्माएका थिइन् पृथ्वीनारायण शाह, यिनले तलाएको थिइन् तपाईँको विषयनगरजी, तपाईँको कालु पाँडे, शिवराम सिंह बस्नेत अथवा व्यक्तिहरू। अब ती माताहरूको अहिले रोल, अधिकार धेरै खोज्न थाले माताहरूले, कर्तव्य भुल्नुभयो र नेपाल खानी सन्तान जन्माउनु भएको छ माताहरू। तपाईँले सम्झिदिनुहोस्, कालु पाँडेले कसरी तपाईँ कालु पाँडे भए, अथवा वीर बलभद्र कुँवर कसरी भए, भक्ति थापा, ती माताहरूले तपाईँको दुग्धधारा दिएर घरमा दिएको तपाईँको एउटा संस्कार संस्कृतिलाई सम्भव थियो। पृथ्वीनारायण शाहलाई तलाउने माता थिइन्। माताहरू तपाईँहरूले अहिले आएर केही वर्षदेखि बिर्सनुभयो माताजीहरू। तपाईँहरूलाई मानवाधिकार खालि कर्तव्य भुल्यौँ हामीले, फेरि दोहोऱ्याएँ, देशको भूगोल खाने, सम्पत्ति खाने, धर्म संस्कार संस्कृति खाने, खालि पैसै मात्र खाने सन्तान जन्म दिनुभयो माताजीहरू, कृपया बन्द गरिदिनुहोस्। यस्ता बुवासा सन्तान अब नेपाललाई चाहिँदैन। सम्मानित सज्जनवृन्द, महिला तथा सज्जनवृन्द, पृथ्वीनारायण शाहले उहाँले बुझ्नुभयो, पिताश्री उहाँको नरभूपाल शाहको पालामा नुवाकोट हमला भयो, विफल भयो। उहाँको पालामा पनि हमला भयो, विफल भयो। किन भन्दाखेरि त्यहाँ भाइ भारदार बिचको त्यो पाती लाउने, खुट्टा तान्ने हमला गर्दैछ, तर एउटा अर्को पक्षले हराउँदैछ त्यहाँ। यस्तो किसिमको जाल र जेल त्यतिखेर त्यहाँ मगर र पन्तहरू निस्किन्छन्। यो राजाले बुझेपछि उनको माताश्री जो खाँचीकी रानी छन्, उनको नाम के हो सन्तोष? चन्द्रप्रभा जस्ती उनी जन्म नदिएकी माता भएर पनि के सम्झाउँछिन् भने चन्द्रप्रभाले, राजन हाम्रो युद्धकला भनेको महाभारत र रामायणको हो, जहाँ राजा अघि लाग्छ, मन्त्री अघि लाग्छ, अनि सेनापति अघि लाग्छ, फौज पछि लाग्छन्। यसलाई तिमीले फलो गर्नुपर्छ भनेपछि हेर्नुहोस्, त्यो युद्धकला, त्यो सैनिक रणनीति हाम्रो महाभारतको थियो, रामायणको थियो, जहाँ राजा नेतृत्व गर्थे। राजा अगाडि लागेपछि अरू फौज तपाईँको ज्यान फाल्नलाई तपाईँको पछि पर्दैन थिए। अर्को उहाँको गुण भनेको 20-21 वर्षको ताजा तपाईँको रगत हो। उहाँलाई त्यो घर परिवार सम्पत्ति अथवा कसैको केही मतलब थिएन। स्पिड इन एक्सन, मर्छु भने डरै छैन। यहाँहरूलाई थाहा छ कतिचोटि कुनै पाँडेहरूले ज्योतिषीले साइदिएन भनेर लडाइँ नलडु भन्दा छोड्दे त side side I am here. हेर्नुहोस्, बेलकोटमा कसैले न एक्लै अगाडि लागेर बेलकोटमा मरिसकेका राजा, काटिसकेका राजा बाँचेका थिए नि त, जिते त। तपाईँको किर्तिपुरको पहिलो लडाइँमा पृथ्वीनारायण शाह मैदानमा छन्, उनलाई झन्डै काटिएको छ। इतिहास लेख्नेहरू यी हामी जस्ता बस्नेत पाँडेहरूले, थापाले नुवाकोटमा पनि हामीले नै नेतृत्व, किर्तिपुर नै हामी नै, कान्तिपुर नै हामी नै। खोज्नुहोला इतिहास, पृथ्वीनारायण शाहले कति, मैले खोजेको 10वटा भनी भन्दा बढी इतिहास तपाईँको लडाइँको नेतृत्व गरेका छन्। त्यो भएको हुनाले उहाँले ज्यान र प्राणको तपाईँको महत्त्वलाई थाती राखेर जुन नेतृत्व दिनुभयो त्यो सम्भव छ। मैले दुईटा कुरा गरेँ, एउटा उहाँले पूर्वीय हाम्रो दर्शनको रणनीति, दोस्रो उहाँको एउटा वीरता।
जुन एउटा मर्छु र मार्छु पनि उहाँलाई त्यस्तो प्रभावै थिएन भन्दाखेरि। तेस्रो कुरा, उहाँले कहिले पनि पक्षपात गर्नु भएन। अहिले तपाईँहरूले केलाउनुहुन्छ जाति जनजाति के के ताति, त्यो होइन। आम विद्वानहरू पृथ्वीनारायण शाह थाकिसकेको अवस्थामा, बाउले नुवाकोटको लडाइँ हारेको अवस्थामा, उनले हारेको अवस्थामा विषय नगरजी भन्ने एउटा विद्वान, एउटा तपाईँको उहाँलाई एउटा आत्माबोध गराउने विद्वान, त्यो व्यक्तित्व ख्वामित नआत्तिनुहोस्, पैसा छैन, हतियार छैन, एक ढ्याक म दिन्छु, एक ढ्याक उठाउँ, जुन उहाँले एउटा चेतना खुल्यो, एउटा दिव्य दर्शन पाइबक्छ पृथ्वीनारायण शाहले। त्यसपछिको मुभमेन्ट यो अगाडि बढेको हो। हेर्नुहोस्, विषय दमाईलाई कसले तपाईँको घोषणा गर्छ यहाँ, तपाईँको राष्ट्रिय विभूति कसले सही घोषणा गर्छ यहाँ? तपाईँको पार्टीका झोले नै हुनुपर्छ यहाँ भन्दा मेरो समय छैन यहाँ। र उहाँको कालजयी तपाईँको दिव्य उपदेशमा नेपाली सेनाले र अहिलेसम्म पनि जाई कटक नगर्नु, झिकी कटक गर्नु जुन छ, यो सानो शक्ति भएको आर्मीले ठुलो शक्ति भएको आर्मीलाई लुकी लुकी ठोक्ने भाग्ने भन्ने जुन एउटा सिद्धान्त यो माओवादी नामको तपाईँको मरिसक्यो माओवादी भन्ने नेपालमा प्रचण्ड पनि मरे, पुष्पकमल दाहाल जिउँदैछन् है, त्यो रामबहादुर पनि मरिसक्यो, के अरे जिउँदैछन्, तर बादल पनि मरिसक्यो, देशमा माओवादी मर्यो। यो तपाईँहरूले पक्का भए हुन्छ, अब मरे यिनीहरू। यिनीहरूले तपाईँको त्यतिखेर उक्साको लडाइँमा पनि पृथ्वीनारायण शाहको यो दिव्य उपदेशलाई अक्षरशः पालना गरिएछ। मैले बुझेपछि उहाँहरूसँग भेट्दाखेरि भन्दा दुई ढुङ्गा बिचको तरुल, मरौड दिने व्यवस्था र अघि भरत बस्नेत दाईले भन्नु भइसक्यो, त्यो दिव्य उपदेश नै यो देशमा परराष्ट्र मन्त्रालयको लागि दिव्य ज्ञान हो, नेपाली सेनाको लागि दिव्य ज्ञान हो, अर्थ क्षेत्रको लागि दिव्य ज्ञान हो र यो नै तपाईँको एउटा महान ग्रन्थ हो हाम्रो लागि। म नेपाली सेनाको कानमा आवाज पुगोस्, तपाईँले स्टाफ कलेज गर्दा अथवा हायर कमान्ड गराउँदा दिव्य उपदेश भन्ने मात्र एउटा तपाईँको च्याप्टरलाई 100 मार्क राखेर तालिम दिनुहोस्, सोधखोज गराउनुहोस् र अन्तमा यो दिव्य उपदेश खोजेर महाराज पृथ्वी के महेन्द्र सरकारको हातमा पुर्याउने प्रधान सेनापति काजी ऐमान सिंह बस्नेतका सन्तान बखतमान सिंह बस्नेतज्यूलाई म सम्झन्छु, उहाँको स्वर्गवास हो। धन्यवाद। मैले बोल्नुपर्ने कुराहरू धेरै छन्, अरूले बोल्नुहुन्छ र यसपछि मेरो अर्को एउटा कार्यक्रममा म जान्छु, मलाई माफ दिनु होला। सबैलाई सलाम छ र बडमहाराज पृथ्वीनारायण शाह अमर हुन्, युवा हुन्, युवा हुन्, युवा हुन्। यो देशमा फेरि पनि पृथ्वीनारायण शाहको तपाईँको रगत हामी सबैमा फैलियोस्, बाँडियोस्। नेपाल जय नेपाल, सलाम।